संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर पालन गर्नाले जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। ल, प्रभु येशू मसीहको नाममा सबैलाई जय मसीह की। हिजो त्यहाँ बिहामा कति उता मण्डलीका दाजुभाइहरू दिदीबहिनीहरूले सबैलाई जय मसीह भनिदिनु भन्नुहुन्थ्यो है। अब कतिको नाम लिने, अब हिजो भेटेको सबैलाई जय मसीह पढाइदिनु भएको छ। ल, अब एबिसीको किताब 2 अध्याय पढ्नेछौँ हामी। 2 अध्याय, एबिसीको किताब 2 अध्याय 1 देखि 10 पदसम्म पालै पालो गरिकन पढ्नेछौँ। एबिसीको किताब 2:10। म एक पद पढ्छु अनि मण्डली मिलेर 2 पद, त्यसरी गरेर हामी 10 पदसम्म पढ्नेछौँ। यो एउटा खण्ड छ। अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो। 2 ती पापमय तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् आत्मा अनुसार थियो, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ। तिनीहरूकै बीचमा हामी सबैले शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावैले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ। 4 तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, प्रेमको कारणले जसद्वारा प्रेम, हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो।
परमेश्वरको जो दया गर्नमा धनवान हुनुहुन्छ, आफ्नो महान र प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो।
अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। 6
अनि हामीलाई र सँगसँगै र बौराएर उठाउनुभयो र ख्रीष्ट र येशूमा हामीलाई सँगसँगै र स्वर्गीय स्थानमा यस उद्देश्यले बसाल्नुभयो।
ख्रीष्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति,
र किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले र मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान हो।
यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ।
किनकि ख्रीष्ट येशूमा रहेछ हामी असल कामहरूका निम्ति र सृजना गरिएका उहाँका हातले कारिगरी हौँ र जुन असल कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाट नै ती कामहरू तयार पार्नु भएको छ।
ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातको कारिगरी जुन काम हामीले भनेर परमेश्वरले अघिबाटै तयार पार्नु भएको छ। प्रभुसँग सहायता माग्छौँ। हाम्रा अत्यन्तै अनुग्रहकारी दयालु प्रेमी प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान प्रभु परमेश्वर, हाम्रो उद्धारकर्ता, शान्तिदाता, सहायकर्ता, अद्भुत युक्तिकर्ता प्रभु परमेश्वर, तपाईँ हिजो आज सधैँभरि एक समान रहिरहने, कहिले परिवर्तन नहुने, प्रतिज्ञा गर्ने, प्रतिज्ञालाई नभुल्ने, प्रतिज्ञालाई पुरा गर्ने महान प्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले हामीलाई म तिमीहरूलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ तपाईँले भन्नुभएको छ। यसर्थ तपाईँ महान प्रभु परमेश्वरले हामीले यस पृथ्वीतलमा शरीरमा रहँदा हुँदी घरिघरि भुल गल्ती गरे तापनि, हामी घरिघरि गिरी गए तापनि तपाईँले हामीलाई भुल्नु भएन, छोड्नु भएन, क्रोध खनाउनु भएन, दण्ड दिनु भएन। अनुग्रहमाथि अनुग्रह राखेर हामीलाई अझै पनि यो समय तपाईँले दिइरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु परमेश्वर, यस जग्गामा पनि हाम्रो जीवदेवी परिवारलाई बचाइकन राख्नुभयो र हामीले प्रभु परमेश्वर यस परिवारसँग मिलिकन यो सङ्गति गर्ने सौभाग्य तपाईँले दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद मान्छौँ। यिनीहरूले उद्धार मुक्ति पाएपछि यो घर तपाईँको निम्ति खोलिएको छ। यसर्थ आफ्नो पवित्रजनहरू, आज आफ्नो खुन छोराछोरीहरू यस परिवारसँग मिलेर आज प्रभु परमेश्वर आज तपाईँको उपस्थिति थाहा गर्दै यो आनन्द मनाउन पाएका छौँ। किनभने हामीलाई एउटै घरानामा एउटै परिवारमा गाभिदिनु भएको छ, एउटा स्वर्गीय घरानाको हामीलाई बनाउनु भएको छ, यो सिद्धको दान हामीलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद मान्छौँ। आज मण्डलीले ठहर्याएअनुसार यो सेवा यस घरमा परेको खण्डमा हामी जतिजनालाई तपाईँ महान प्रभु परमेश्वरले सकुशल यस परिवारको मध्येमा ल्याइ पुर्याउनु भयो, धन्यवाद मान्छौँ। र प्रभु परमेश्वर हाम्रो जित भाइ रोमानियामा रहेको छ, साथमा हुनुहोस् हाम्रो बहिनी देवीको साथमा, यहाँ छोरा इमानुएल, छोरी नाओमी अनि प्रभु परमेश्वर यो सानो बालक गाब्रिएललाई राख्नु भएको छ। यिनीहरूलाई पनि आजसम्म तपाईँले स्वस्थ राख्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद मान्छौँ। र जहाँ दुई या तीन मेरो नाम भेला हुन्छ त्यहाँ तिमीहरूको माझमा म हुनेछु। प्रतिज्ञा अनुसार तपाईँ आत्मा हाम्रो मध्यमा हुनुहुन्छ र हाम्रो बिचमा हिँडडुल गरिरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद मान्छौँ। यसर्थ तपाईँको उपस्थितिमा रहेर हामीले तपाईँको नाउँको महिमा प्रशंसा गऱ्यौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र थोरै समय तपाईँको वचन मनन गर्न गइरहेका छौँ। प्रभु परमेश्वर, एफिसी 2 अध्याय 1 देखि 10 पद हामीले पढेर गएका छौँ। जस रहस्यका कुराहरू तपाईँले पवित्र आत्माद्वारा भई हामीलाई बताउनुहोस्, किनभने तपाईँ रहस्यका कुराहरू बताउने परमेश्वर हुनुहुन्छ। हामी तपाईँसँग बिन्ती गर्छौँ। अयोग्य दुर्बल कमजोर छुत्र तपाईँको वचन बोल्ने योग्यको कदापि छैन। घरिघरि भुल गल्ती गर्ने व्यक्ति हुँ, तपाईँलाई दुखी सहित ल्याउने व्यक्ति हुँ, घरिघरि गिरी चुकी गएको छु। प्रभु परमेश्वर, यसर्थ यसघडी म मेरो सबै भुल पापहरूलाई मानिलिँदै बडो दिनम्रताको साथमा पश्चातापी हृदय लिएर तपाईँको चरणमा आएको छु। तपाईँको अनमोल र पवित्र रगतको छिर्काउले मलाई शुद्ध अनि पवित्र बनाउनुहोस्। मेरो सबै भुल पापहरूलाई तपाईँको बलिदानको रगतले ढाकिदिनुहोस् र प्रभु परमेश्वर मलाई पवित्र आत्माले भर्नुहोस्। मेरो मुखमा तपाईँ महान प्रभु परमेश्वरले आफ्नो वचन हालिदिनुहोस्। जुन वचनहरू बोल्नुपर्छ तपाईँले आत्माको सामर्थ्य माथिबाट दिनुहोस्। हामी बिन्ती गर्छौँ। झुटा शिक्षा प्रचारणदेखि तपाईँले बचाउनुहोस्। प्रस्थान 4:12, जकरिया 4:6, लुका 12:12 अनुसार तपाईँले पवित्र आत्माद्वारा अगुवाई गर्नुहोस् भन्दै वचन अगुवाईको निम्ति तपाईँसँग सहायता माग्दै अल्मल्याउने, बाधा ल्याउने, बोल्न नदिने, सुन्न बुझ्न नदिने अन्धकारको शक्ति युक्तिहरूलाई तपाईँहरू बाँध्दै सबै धन्यवाद सहितको बिन्ती प्रार्थना हाम्रा उद्धारकर्ता मुक्तिदाता प्रेमी प्रभु येशू मसीहको नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। यहाँनिर हामीले पढेर गएको भागमा चाहिँ अब यो किताबको वर्णन हामी गर्दैनौँ। यहाँनिर विश्वासद्वारा अनुग्रहले मुक्ति भन्ने कुरा यहाँनिर शीर्षकमा लेखिएको छ। अनि एक पदमा नै हामीले पढ्यौँ है। अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो। यसकारण हामी एक समय पापमा मरेको अवस्थामा हामी थियौँ है, किनभने हामी आमाको गर्भमा रहँदादेखि नै पापमा रचेको, पापमा जन्मेको मान्छेहरू। अनि हामी यस पृथ्वीतलमा यद्यपि हामी शरीरमा जीवित देखा परे तापनि आज हाम्रो आत्मा चाहिँ मृत अवस्थामा थियो, जसले यो साँचो परमेश्वरलाई जान्न सक्दैन थियो, चिन्न सक्दैन थियो। किनभने आज पापले के गरिदिएको थियो? घुम्टो हालिदिएको थियो, हामीलाई अन्धा पारिदिएको थियो। अनि हामी अन्धकारमा रुमलिरहेको अवस्थामा हामी थियौँ है। आज प्रभुको वचनले त्यही कुरा हामीलाई भन्छ है, किनभने हामी चाहिँ त्यो पापले छोपेको यहाँनिर यो दोस्रो कोरिन्थीको किताब 4 अध्यायमा त्यो कुरा हामीले पढ्न पाउँछौँ। हामी चाहिँ के थियो यहाँनिर 4:4 पद अनुसार,
जसमा यस संसारको ईश्वरले
जसमा यस संसारको ईश्वरले
विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ,
विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ,
ख्रीष्टको महिमाको सुसमाचारको ज्योति
ख्रीष्टको सुसमाचारको ज्योति
तिनीहरूमाथि नचम्कोस् भनेर
तिनीहरूमाथि नचम्कोस् भनेर
ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ।
ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ है। यहाँनिर हामीलाई के पारेको थियो? संसारको ईश्वरले चाहिँ विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ है। ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर, किनभने ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। यसकारण हामीलाई के गरिदिएको थियो? संसारको ईश्वरले अथवा पापले हामीलाई अन्धा पारेको थियो है। अनि यो अन्धाले के गर्न सक्दैन है?
न त नजिकमा देख्न सक्छ, न त टाढामा देख्न सक्छ है। ऊ त अन्धकारमा रुमलिरहेको छ। यसकारण आज परमेश्वरले हाम्रो पापमय दशालाई देख्नुभयो अनि ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्थ्यो। अनि यहाँनिर मत्तीको किताब 4:16 पदमा चाहिँ, मत्तीको किताब 4:16 पढिदिनुहोस् त।
अन्धकारमा बस्ने मानिसहरूले ठुलो
अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे
ठुलो ज्योति देखे अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ।
अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ है। प्रभु येशू यस संसारमा आउनुभयो है। अनि त्यस समयदेखि प्रभु येशूले त्यो प्रचार गर्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ भनेर है। प्रभु येशू मसीह यो संसारमा के भनेर आउनुभयो? हामी अन्धकारमा बस्नेहरूलाई ज्योति दिनको निम्ति आउनुभयो। यसकारण यूहन्नाको किताब 8:12 प्रभु येशू चाहिँ के हुनुहुन्छ? संसारको ज्योति हुनुहुन्छ। पढिदिनुहोस् त्यो पद।
तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हो।
बोल्नुभयो, संसारको ज्योति म नै हुँ,
जसले मलाई पछ्याउँछ
जसले मलाई पछ्याउँछ
ऊ अन्धकारमा हिँड्ने छैन,
ऊ अन्धकारमा हिँड्ने छैन,
तर जीवनको ज्योति पाउनेछ।
तर जीवनको ज्योति पाउनेछ है। प्रभु येशूले यो प्रचार गर्दै आउनुभयो है। अनि हाम्रो कानहरूलाई खोलिदिनु भयो है। हामीले यो आवाज सुन्न सक्यौँ है। आज जसले मलाई पछ्याउँछ ऊ चाहिँ अब अन्धकारमा हिँड्न पर्दैन। यसकारण आज हाम्रो प्रभु कस्तो प्रभु हुनुहुन्छ है। आज न त हामीले मागेको, न त हामीले खोजेको, तर परमेश्वरले देख्नुभयो है आफ्नो सृष्टिका लोकहरू है। किनभने मानिस जातिलाई उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको हो है। यसकारण उहाँले सारा संसारलाई यस्तो प्रेम गर्नुभएको छ है। आज संसारमा कोही पनि नाश नहोस् है, अथवा त्यो पापमा कोही पनि पतन नहोस्, अथवा त्यो मृत्युमा नजाओस्, सबैले पापदेखि उद्धार मुक्ति पाओस् है, अनि परमेश्वरको राज्यमा आओस् भन्ने इच्छा गर्नुहुन्छ। अनि आज परमेश्वर यो संसारमा आज मानिसको पुत्र बनेर आउनुभयो है। अन्धकारमा रहेकोहरूलाई ज्योति दिनको निम्ति, मृत्युको छायामा रहेकोहरूलाई आज जीवन दिनको निम्ति आउनुभयो है। कस्तो परमेश्वर! यसकारण यहाँनिर यो मर्कुसको किताबमा हामीले पढ्छौँ। यहाँनिर एकदमै यो बेथसैदा भन्ने ठाउँमा यो अन्ध मानिस निको पारेको कुरा हामीले त्यहाँनिर देख्छौँ है। अनि यहाँनिर मर्कुस किताब 8 अध्यायमा आउनुहोस् त। मर्कुस किताब 8 अध्याय, मर्कुस किताब 8 अध्याय। अन्धले न त नजिक देख्न सक्छ, न त टाढा देख्न सक्छ है। अनि 22 पददेखि पढिदिनुहोस्।
अनि उहाँ बेथसैदामा आउनुभयो।
अनि उहाँ बेथसैदामा आउनुभयो,
तिनीहरूले उहाँकहाँ एउटा अन्धा मानिसलाई ल्याए
उहाँकहाँ एउटा अन्ध मानिसलाई ल्याए।
र त्यसलाई छोइदिनुहोस् भनी उहाँलाई बिन्ती।